गरिब बस्तीमा डोजर चल्दा प्रधानमन्त्री बालेनको फेसबुक बाचा, कोही घरविहीन हुँदैन, सबैलाई व्यवस्थापन गर्छौं। काठमाडौँ उपत्यकामा नदी किनार र सरकारी जग्गामा भइरहेको व्यवस्थापन प्रक्रियाबीच भूमिहीन नागरिकमा त्रास बढिरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहले स्पष्ट सन्देश दिएका छन्, कसैलाई पनि घरविहीन बनाइने छैन। फेसबुक मार्फत सार्वजनिक सन्देशमा उनले सरकारको कदम नागरिक हटाउन नभई आवासको हक सुनिश्चित गर्दै स्थानीय समाधान निकाल्नका लागि भएका दावी गरेका छन्। उनले सम्पूर्ण नागरिकलाई कुनै पनि भ्रममा नपर्न र अनावश्यक रूपमा नआत्तिन आग्रह समेत गरेका छन्। तर यता जमिनमा दृश्य फरक छ। नदी किनारमा डोजर चलिरहेका छन्, बस्तीहरू भत्किँदैछन् र भूमिहीन नागरिक त्रासमै बाँचिरहेका छन्। सरकारको आश्वासन र वास्तविकता बीचको दूरीमाथि गम्भीर प्रश्न उठ्न थालेका छन्। सरकारले अवाञ्छित रूपमा भएको जग्गा अतिक्रमणलाई कानुन बमोजिम व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाएको बताएको छ। तर वास्तविक भूमिहीनलाई सुरक्षित र सम्मानजनक आवास उपलब्ध गराउने प्रतिबद्धता दोहोऱ्याए पनि त्यो व्यवहारमा कहिले देखिन्छ भन्ने अझै अन्यलमै छ। प्रधानमन्त्री शाहले दीर्घकालीन समाधान कार्यान्वयनमा बाधा पुर्याइरहेका भूमि सम्बन्धी ऐन 2021 का केही दफाहरू अध्यादेश मार्फत खारेज गरिएको जानकारी दिएका छन्। उनका अनुसार अब वास्तविक भूमिहीन नागरिकहरूको डिजिटल लगत सङ्कलन, विवरण प्रमाणीकरण र स्पष्ट आधारमा अभिलेख तयार गर्ने काम सुरु भइरहेको छ। सरकारले दावी गरेको छ, यस प्रक्रियाबाट भूमिहीनहरूको वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शी र दिगो समाधानतर्फ अघि बढिनेछ। तर कागजमा सुरु भएको प्रक्रिया जमिनको कहिले पुग्छ भन्ने प्रश्न अझै खुल्दैछ। प्रधानमन्त्रीले असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिने बताएका छन्। अन्य भूमिहीन नागरिकको हकमा भने सम्बन्धित आयोगको सिफारिस र सङ्कलित विवरणका आधारमा नेपाल सरकारले निर्णय लिने उल्लेख गरेका छन्। सरकारले पुनः स्पष्ट पारेको छ, चालिएका कदमहरू नागरिक हटाउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै स्थायी समाधान निकाल्नका लागि हुन्। साथै अपुष्ट सूचना नफैलाउन र भ्रममा नपर्न आग्रह गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले भनेका छन्, सरकार प्रत्येक भूमिहीन नागरिकको सुरक्षित, सम्मानजनक र स्थायी आवास सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध छ र कुनै पनि नागरिकलाई घरविहीन हुने अवस्था सिर्जना हुन दिइने छैन। तर अहिलेको यथार्थले एउटै कडा प्रश्न उठाउँछ, बस्ती भत्किँदै गर्दा नागरिक त्रासमा बाँचिरहेका बेला यो आश्वासन मात्रै हो कि साँच्चीकै समाधान आउँदैछ भन्ने प्रश्न यति बेला सर्वत्र चासोको रूपमा रहेको छ।
Simrik Holidays, your trusted travel partner.